A quality product of Nebico.
नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, निर्वाचन नजिकिँदैछ। निर्वाचन नजिकिँदै त छ, तर मधेसी मोर्चालाई मनाउन भनेर सरकारले गरेको कसरत कहाँ पुग्यो अझै टुङ्गो लागेको अवस्था छैन। दलहरू बीचको यो अलिकता देखिएको ध्रुवीकरणले कतै निर्वाचन हुँदैन कि भन्ने आशंका पनि बढ्दै गएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहालले दुई चरणमा भए पनि निर्वाचन भई छाड्छ, हुन्छ भन्नुभएको छ। मधेसी मोर्चासँग प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमण सकेर फर्किसकेपछि अब सहमति हुने भयो भनेर विभिन्न खालका समाचारहरू बाहिर आए। तर त्यसपछि न त सरकारसँग मधेसी मोर्चा र सरकारबीच कुनै किसिमको औपचारिक वार्ता भएको छ, न त कुनै सहमतिको सम्भावना देखिएको छ। वास्तवमा अहिले सरकार र मधेसी मोर्चा केमा अड्किएका छन्? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मधेसी मोर्चा कसरी सहमतिमा आउन सक्छ र स्थानीय तहको निर्वाचनमा सहभागी हुन सक्छ, यसै विषयमा चर्चा गर्न हामीसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका संसदीय दलका नेता उपाध्यक्ष सर्बेन्द्रनाथ शुक्ला। स्वागत छ।
हवस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु तिमल्सिनाजी।
धेरै पुरानो राजनीति यात्रा कस्तो लाग्छ? अहिले यो देशको लागि चुनाव आवश्यक छ या छैन?
हेर्नुहोस्, लोकतन्त्रमा चुनाव त अभिन्न अङ्ग हो, चुनाव चाहिन्छ नै र संविधान सभाबाट संविधान बन्यो त्यो भनेको कुनै पनि देशमा संविधान सभाबाट संविधान बन्नु भने द्वन्द्वको समाधान हो। तर तीनटा ठुला दलले जुन संविधान बनाए, द्वन्द्वलाई थाँती राखेर संविधान बनाए। अब कार्यान्वयन पक्षमा जाँदाखेरि द्वन्द्वलाई यथाशक्य समाधान गरेर अगाडि बढौँ भन्ने हाम्रो भनाइ र विगतको मधेस तेस्रो आन्दोलन र त्यसपछिका क्रियाकलापहरूलाई यदि मध्यनजर राख्ने हो भने त्यसलाई थाँती राख्नु हुँदैन, त्यसलाई समाधान गर्नुपर्छ र अगाडि बढ्नुपर्छ, संविधानको कार्यान्वयनमा लाग्नुपर्छ भन्ने हामीले आग्रह गर्दै आएछौँ। सरकारले बाचा गर्दै आएको छ, तर दुर्भाग्य के छ भने हामीसँग गरिएको बाचा 22 बुँदेदेखि अहिलेसम्म हामीले हिसाब हेर्दाखेरि सबै बाँकी छ। एउटा चाहिँ व्यापारीहरूको एउटा उखान छ, एक लाइनमा म तपाईँलाई भनिहालौँ। 100 रुपियाँ बाँकी थियो, हिसाब किताब ल 100 रुपियाँ तँलाई तिर्छु। केही समयपछि उसले के भन्यो भने 100को भयो 60, आधा भने नाट, बाँकी 30, 10 दिन्छु, 10 दिलाउँछु, 10 को के लिनु दिनु। यही हालत अहिले मधेसी मोर्चा र सरकारको बीचमा छ।
ओके, तपाईँले भनेअनुसार म तीन मुद्देमा पनि आउँछु। तपाईँले भन्नुभयो कि लोकतन्त्र मान्ने पार्टीले निर्वाचन आवश्यक छ भन्नु यो आफ्नो ठाउँमा जायज छ, तर निर्वाचनमा भागै लिँदैनौँ भनेर चाहिँ अहिलेको कुरा के हो त? त्यसो भए
होइन, त्यो भनेको के भने निर्वाचन आफैमा एउटा रणनीतिक द्वन्द्व हो। मत माग्न जाने बेलामा विभिन्न किसिमका क्ल्यासहरू, मतान्तरको साथै कहिले कहिले भौतिक द्वन्द्व पनि हुन्छ। जुन ठाउँमा अलरेडी एउटा द्वन्द्व विद्यमान छ त्यहाँ अर्को एउटा द्वन्द्व लिएर प्रवेश गर्नु हुँदैन, अन्यथा सप्तरीको स्थिति हुन्छ। त्यो सप्तरीको स्थितिले हेर्नुहोस्, तेस्रो मधेस आन्दोलनले राजधानी र मधेसको बीचमा ठुलो खाडल खडा गरेको छ। मधेसका जनता, हामी यो राज्यले हामीलाई पक्षपात गर्यो, काठमाडौँमा आन्दोलन हुँदा पानीको फुहारा, हामी आन्दोलन गर्दा छाती र टाउकोमा गोली भन्ने जुन भावना व्याप्त भएको छ त्यसलाई अहिले हटाउन जरुरी छ र जिम्मेवार राजनीतिक दलहरूले, जिम्मेवार सरकारले त्यसलाई हटाउनुपर्छ र त्यो भनेको त्यहाँ रहेका जुन गुनासाहरू छन् त्यसलाई सम्बोधन गरेर निर्वाचनमा जान ठिक हुन्छ। त्यहाँ रहेका काँडाहरू पन्छाएर त्यो बाटोमा हिँड्न ठिक हुन्छ, अन्यथा त्यहाँ गएर थप काँडा छर्ने काम यदि भयो भने मलाई लाग्छ त्यो देशको लागि हितकर हुँदैन।
एकदम क्लियर कट बताइदिनुहोस् है। हितकर आफ्नो ठाउँमा छ, आन्दोलित भए मधेसी जनता, मधेसलाई केही दुःख भयो, सँगसँगै देशलाई नै दुःख भयो।
एक वर्ष अगाडिको कहानी सम्झँदैछु म।
एकदम एकदम
तर अहिले निर्वाचनमा मधेसी मोर्चा, मधेस केन्द्रित दलहरू जान डराउनु भनेको अहिले जनतासँग के राजनीतिक एजेन्डा लिएर जाने भन्ने नै त्यसमा प्रश्न हुँदाखेरि यो विभिन्न खालका तिग्रमबाजीहरू भइराखेका छन् भनिन्छ।
होइन, यो कसैको कोरा कल्पना हो। अहिलेको जस्तो मधेसवादी दलको लागि अनुकूल मधेस कहिले पनि हुँदैन, न हिजो थियो न सायद भोलि हुन्छ। आज एकदमै मतको कुरा मात्रै गर्ने हो भने, तर मुद्दा छोडेर मतको कुरा गर्दाखेरि मलाई लाग्छ राजनीतिक रूपमा हामी हाम्रो नैतिकतामाथि प्रश्न चिन्ह लाग्छ। जुन राजनीतिक मुद्दालाई अगाडि सारेर हामीले यत्रो ठुलो आन्दोलन गर्यौं, 150 दिनको आन्दोलन जहाँ 5 दर्जनभन्दा बढी मान्छेको हत्या भयो, जहाँ चाहिँ आज पनि 100 भन्दा बढी अपाङ्ग छन्, त्यहाँ बिना कुनै उपलब्धि हामी जस्ताको तस्तै जानु भने जनताले त्यसलाई स्वीकार गर्दैन। नेताको आवाजले मात्रै स्वीकार गर्ने स्थिति छैन। हामी पनि सम्बोधन गरेर जाओस् भनेर भनिरहेछौँ। हामी निर्वाचनमा जाँदैनौँ भनेका छैनौँ। हामीले यो कुरो आज भने होइन, हामीले यो कुरो यो सरकार गठन गर्ने बेलामा भनेका छौँ।
ओके,
पहिला संविधानको संशोधन भने हामीले भने होइन, काङ्ग्रेस र माओवादीको 7 बुँदेको पहिलो बुँदा हो। संविधान संशोधनद्वारा मधेसको समस्या सीमाङ्कन लगायत मुद्दाको समाधान यो हाम्रो भाषा होइन, यही सरकारको भाषा हो। सरकारले आफ्नो भाषा बिर्स्यो, आफ्नो बाचा बिर्स्यो, हामीले बिर्सेका छैनौँ। हाम्रो जुन जिम्मेवारी थियो यो सरकारलाई भोट दिने, त्यो हामीले गरिदियौँ, तुरुन्तै गरिदियौँ। तर उहाँहरूले बाँकी राख्नुभयो, उधारो राख्नुभयो। अब भन्नुहुन्छ 10 देंगे 10 दिलाएंगे, 10 का क्या लेना देना। अब त्यो कुरो चाहिँ काम लाग्दैन। अब उहाँहरूले वास्तवमा हामीले मधेसलाई गर्यौँ, मधेसी जनतालाई सम्बोधन गर्यौँ भन्ने कुरालाई लिएर ठाउँमा पुर्याउनु पर्छ। 4 बुँदे संशोधन ल्याउनु भयो, त्यो संशोधन आधा बाटोमा लगेर उहाँहरूले बेवारिसी अवस्थामा छोड्नु भएको छ र जहाँको तैँ पडिरहेछ।
अहिले मधेसी जनता र मधेसी नेताको कुरा आउँछ कि मधेसी नेताले के बोलेका छन् र मधेसी जनताले के भनेका छन् त्यसमा चाहिँ कुरै मिल्दैन भन्ने कुरा पनि आयो।
होइन, त्यस्तो केही छैन। हेर्नुहोस्, मधेसी जनताले अन्यथा सोचेको भए, मधेसी जनताको भाषा अरू भएको भए हामीले त्यसलाई मान्न स्वीकार गर्नुपर्थ्यो जनताको कुरो, र हामी गर्छौँ। त्यो संवेदनशीलता हामीमा छौँ, किनभने हाम्रो आधार भनेकै त्यही हो, हामी त्यसैको आधारमा टिकेका छौँ। तर मधेसी जनताले अन्यथा खोजेका छन् भनेर दुई चारजनाको तपाईँले आफूले सिकाएको एउटा चाहिँ नाटकको शैलीमा कसैको कुरा रेकर्ड गरेर प्रस्तुत गर्नु र जनरल कुनै पनि सङ्घ संस्थाको मान्छेलाई, जिम्मेवार मान्छेलाई तपाईँले सोध्नुहोस्। अहिले मैले रिसेन्टली धेरै इन्टरभ्यूहरू सुनिरहेको छु सङ्घ संस्थाहरूको, अधिकांशको भनाइ छ कि मधेसी जनताको जुन गुनासाहरू छन् त्यसलाई सम्बोधन गरेर निर्वाचन गर्नुपर्छ। सबैले भनिरहेको छ, हामी पनि भन्छौँ निर्वाचन चाँडै गरौँ, मधेसमा पनि निर्वाचन गरौँ। हामी पनि चाहन्छौँ कि स्थानीय तहमा हामी पनि अधिकार प्राप्त गरौँ, अगाडि बढौँ, हामी पनि चाहन्छौँ त्यो। तर जुन हिजोका इस्युहरू थियो त्यसलाई बेवारिसे छोड्न चाहिँ मैले भने नैतिकतामाथि प्रश्न चिन्ह हो।
मुख्य विषय मधेसी दलहरूले उठाएको मुख्य विषय 1 2 3 यो पुरा भयो भने राम्रो हुन्छ भन्ने के छ?
होइन, सुन्नुहोस् न, 4 बुँदा त सरकारले भन्यो नि, सीमाङ्कन लगायतका विषयमा संशोधन,
त्यो संशोधनको कुरा आउँछु म, त्यो 4 बाहेकको अर्को के छ?
होइन, 4 बाहेकको के पनि छैन। त्यो 4 बाहेकको कुरा के छ भने अहिले जुन तपाईँको स्थानीय तहको पुनर्संरचना भएछ, त्यहाँ फेरि एकचोटि विभेद भएछ। जनसङ्ख्याको हिसाबले प्रतिनिधित्व गर्ने भनेर हामीले संविधानको पहिलो संशोधनमा निर्णय गरिसक्यौँ। 48.8% प्रतिनिधित्व मधेसलाई दिने भनेर दस्तावेजमा आइसकेपछि अहिले फेरि स्थानीय तहमा दिँदाखेरि हामीले 35% दिएका छौँ। त्यो हामीले के भन्यौँ भने यसलाई यथाशक्य तपाईँहरूले एडजस्ट गर्नुहोस् र प्रधानमन्त्रीजीले वचन दिनुभयो हामीलाई कि 100वटा हामी थपेर यसलाई हामीले 48 त होइन तर हामीले 45 पुर्याउँछौँ, तर थप्ने बेलामा 25 थप्यो। हेर्नुहोस्, अब यो दोष कसले, यो सारा कुरालाई बाहिर ल्याएर कसले गल्ती गरिरहेछ, कसले गर्दाखेरि जटिलता बढिरहेछ भन्ने कुरा हुनुपर्छ।
तराईका 20 जिल्ला जनसङ्ख्याको आधारमा चाहिँ स्थानीय तह हुन पर्यो भन्नुभयो तपाईँहरूले, होइन?
देशभरि तराईले पनि पाउनुपर्छ, तराईले पाएन।
अरूले जनसङ्ख्याको हिसाबले जुन रेसियोमा पाए, पहाडले 25,000 पनि पाएछ, 15,000 पनि पाएछ, त्यो हामीले भनेका छैनौँ। हामीले पनि 30-35 को रेसियोमा पाउनुपर्छ। म तपाईँलाई भनौँ, 50,000मा एउटा नगरपालिका छ, तर मधेसमा 48,000 भएको गाउँपालिका छ, 50,000 भएको नगरपालिका छ। त्यहाँ नगरपालिकाले के बजेट पाउँछ र त्यहाँको गाउँपालिकाले के पाउँछ, त्यसलाई तपाईँले हेर्नुभयो भने भोलिका दिनमा विकासहरू त्यसै त न्यून छन्, झन् न्यून भएर जान्छ। त्यसैले हाम्रो भनाइ के छ भने स्थानीय तहको पुनर्संरचना, र यो कुरो हाम्रो मात्रै होइन, यो त अहिले सरकारी पक्ष
719बाट 744 स्थानीय तह बढायो।
गरियो, त्यसमा 246 मधेसको थियो, अहिले थपेर 266 कि 67 भएको छ, 21वटा त
अब त्यहाँनिर अब यसमा कति थप्नु पर्ने त फेरि?
होइन। हामीले थप्ने भनेकै होइन, प्रधानमन्त्रीजीले 100वटा 246मा लगभग 100वटा थपिन्छ भन्ने कुरा हाम्रो बैठकमै उहाँले नै भने हो कुरो। हाम्रो भनाइ के भने 48% को तपाईँले हिसाब गर्नु भने 120वटा जति थप्नु पर्ने थियो, उहाँले 48 सम्भव छैन, लगभग 45मा पुर्याइदिन्छु, 45 पुग्ने गरी हामीले थप्छौँ, तर थप्ने बेलामा त्यो पनि भएन। भन्दाखेरि के भने कुरा एउटा हुन्छ, अनि अहिले फेरि आएर 2 नम्बर र 5 नम्बरमा थप्ने भनेर बैठकमा तपाईँले जुन अघि मिटिङको कुरा गर्नुभयो, चीन जानभन्दा अगाडि र चीनबाट फर्केपछि फेरि मोर्चासँग बैठक भयो, त्यसमा पनि प्रधानमन्त्रीजीले ल 2 नम्बर र 5 नम्बरमा थप्ने भनेर भन्नुभयो। तर जुन कार्यदल गठन भयो, कार्यदलमा एकजना महानुभावले, म नाम नलिउँ सार्वजनिक रूपमा, उहाँले चाहिँ ल अब प्रधानमन्त्रीले भनेर कहाँ थप्ने, अब थपेर चुनावै सम्भव छैन भनेर भनिदियो। यो निर्वाचन आयोगले भने होइन, त्यो महानुभावले भन्नुभयो कि सम्भव छैन। त्यसैले हाम्रो भनाइ थियो सम्भव छैन भने त पहिले 25 थप्ने ठाउँमा त 100 थप्नु पर्थ्यो नि त, प्रधानमन्त्रीजीले भनेकै हो नि। त्यो सम्भवलाई असम्भव किन गर्यो? हामीलाई त के शङ्का छ भने तिमिल सिन्हाजी, येन केन प्रकारेण मधेसवादी दललाई बाहिर राखेर मधेसमा चुनाव गरायो भने त हामीलाई खुला त हुन्छ, वाकओभर पाइन्छ, अनि वाकओभरबाट जित्न सकिन्छ भने एउटा कहीँ रणनीतिक चाल त होइन भन्ने हामीले कता कता हाम्रो दिमागमा आइरहेछ। तर त्यो गर्नु भनेको देशको लागि ठुलो हानिकारक हुन्छ।
अब यहाँनिर आउँ।
मधेसलाई
सरकारले वैशाख 31लाई भनिसक्यो निर्वाचन घोषणा। भित्रभित्र समाचारहरू आउँछन्, मधेस केन्द्रित दलहरू पनि निर्वाचनको त्यो तयारीका लागि गाउँ गाउँमा पुगेका छन्।
भन्नुहोस् होइन, हामी आन्दोलनको लागि गाउँ गाउँमा पुगिरहेछौँ।
यसको संकेत के हो त त्यसो भए?
आन्दोलन र निर्वाचन दुइटैको लागि जनतालाई र कार्यकर्तालाई परिचालित गर्नुपर्ने हुन्छ, दुइटै समान।
आन्दोलन र निर्वाचन, आन्दोलन र निर्वाचन भन्न खोजेका के त्यो?
यस म भन्न खोजेको के भने हामी अहिले आन्दोलन गरिरहेछौँ, परिस्थिति सृजना भयो, संशोधन भयो भने हामी तुरुन्त निर्वाचनमा जान्छौँ।
भनेपछि
हामीले त्यसको लागि 6 महिनाको टाइम दिनुहोस् अनि निर्वाचन गर्छौँ भन्दैनौँ। हाम्रा कुराहरू आज संशोधन हो भने हामीलाई 15 दिनको समय दिनुहोस्, हामी निर्वाचनमा जान तयार हुन्छौँ। तर आजको डेटमा आफ्नो इस्युलाई यथावत छोडेर हामी निर्वाचनमा जाने स्थिति छैन, त्यो मैले भन्न खोजेँ। र त्यो हाम्रो मात्रै
आन्तरिक रूपमा त्यो तयारीमा चाहिँ हुनुहुन्छ तपाईँहरू, निर्वाचनको लागि तयारीमा हुनुहुन्छ,
होइन, तयारी त हाम्रो होइन, आन्दोलनकै तयारी न निर्वाचन तयारी दुई किसिमले हुँदैन। जनतालाई परिचालित आन्दोलनमा पनि गर्नुपर्छ, कार्यकर्ता मात्रै परिचालित भएर आन्दोलन हुँदैन। 20 लाख मान्छे एकैचोटि सडकमा उत्रिएका थिए हाथेमालोमा, त्यो 20 लाख कार्यकर्ता त कोहीसँग छैन नि मधेसवादी दलमा। त्यसैले त्यो त जनता नै परिचालित भएको हो। निर्वाचनमा पनि जनतालाई परिचालित गर्ने हो। हामी तपाईँहरूको मुद्दाको लागि लडिरहेछौँ, कुनै बेला यो मुद्दा संशोधन हुन्छ र तपाईँहरूले निर्वाचनमा जानुपर्छ, निर्वाचन गर्नुपर्छ भन्ने हाम्रो दुइटै कुरा चलिरहेछ। तर मूलत हामी आन्दोलनको क्रममा गाउँ गाउँमा पसेका छौँ। म आफै पनि 5-7 वटा विरोध सभालाई मैले सम्बोधन गरेर आएको छु। विरोध सभा भनेर हामीले गाउँमा गरिरहेछौँ, हामीले निर्वाचन सभा भनेर भेला, निर्वाचन भेला भनेर गरेका छैनौँ। तर त्यो विरोध सभामा सँगसँगै भनिरहेछौँ कि हाम्रो मुद्दा यी हुन्, सरकारले बाचा गरेको थियो संशोधन गरेर गर्ने, सरकारले निर्वाचन घोषणा गरिसक्यो तर संशोधन गरेका छैन। अब संशोधनको लागि सरकारको भनाइ यी छन्, जुन सरकारले भन्नुपर्ने कुरा हामीले भनिरहेछौँ। यो कुरो भयो भने हामी निर्वाचनमा जान्छौँ, भाग लिन्छौँ भन्ने कुरा जनतालाई एकदम तयारी अवस्थामा रहनै पर्यो नि।
तयारी अवस्थामा रहनुहोस् भन्ने चाहिँ छ।
तयारी अवस्था त के भने भोलि संशोधन भयो भने हामीले 6 महिनाको टाइम मागेर त सरकारले दिँदैन, त्यो जायज पनि हुँदैन, तुरुन्त जाने हामी निर्वाचनमा। तर संशोधनको कुरा संशोधन हुनु पर्यो।
अब यहाँनिर 5-6 बुँदामा सहमति हुन लाग्यो भनेर अघि भन्नुभयो कि प्रधानमन्त्रीले भन्नुभयो आएपछि, चीन भ्रमणपछि आएपछि अब सहमति हुने भयो भन्ने खालका विभिन्न समाचारहरू आए, तर त्यसपछिका औपचारिक बैठकहरू बसेको अवस्था छैन।
एकदम एकदम छैन,
रोकियो कहाँनिर, कसले रोक्यो?
हामीले रोकेका छैन। हामीले किन रोकेका छैन भने हामीसँग औपचारिक वार्ता भयो, त्यसपछि कार्यदल बन्यो, कार्यदलले एउटा प्रतिवेदन दियो प्रधानमन्त्रीजीलाई र त्यो प्रतिवेदन अनुसार के थियो भने विगतको जुन चारवटा बुँदा छ त्यसमा जहाँसम्म उसको सीमाङ्कनको विषय छ त्यो चाहिँ सङ्घीय संवैधानिक आयोग मार्फत त्यस जाने, टुङ्गो लगाउने, हाम्रो समस्याको समाधान हुने गरी टुङ्गो लगाउने भन्ने पहिला पनि एमालेको भाषा थियो, आन्दोलनकारीहरूको समस्यालाई समाधान हुने गरी टुङ्गो लगाउने, त्यही भाषाको प्रयोग उहाँहरूले पनि समाउनु भएको छ।
टुङ्गो लगाउने
र बाँकी 3 बुँदा जुन हामीले परिमार्जनसहित भन्दै थियौँ, किनभने केही प्राविधिक गल्तीहरू सरकारले गरेको छ त्यो संशोधन पेश गर्दा, त्यसलाई सच्याएर त्यो 3 बुँदा र अरू जे कठिनाइहरू छन् जस्तो पुनर्संरचनाका कुराहरूका कठिनाइहरूलाई समाधान गर्ने, राष्ट्रिय सभाको जुन यो सङ्ख्याको विभेद छ त्यसलाई 2 र 5 मा सम्भव भए जति सङ्ख्या तत्काल बढाइदिने, बाँकी पछि हेर्ने, 2 र 5 नम्बरमा सम्भव भए जति थोरै ठाउँमा यथाशक्य थोरै ठाउँमा जहाँ ठुलो अन्याय भएछ अहिले तत्काल सम्बोधन गर्ने भन्ने कुरा उहाँहरूको छ। र त्यस क्रममा अहिलेलाई राष्ट्रिय सभाबाट अध्यक्ष उपाध्यक्षले जुन राष्ट्रिय सभामा मतदान गर्ने कुरा थियो त्यसलाई हटाइदिने, त्यो व्यवस्थालाई हटाइदिने, अर्थात् अब प्रदेश सभा र यहाँको प्रतिनिधि सभा र राष्ट्रिय सभाले मात्रै, के अरे प्रतिनिधि सभाले मात्रै मतदान गर्ने राष्ट्रिय सभा सदस्यलाई भन्ने व्यवस्था गर्ने। तलको कुराले विभिन्न हेर्नुहोस् विगतमा पनि हामीले भोगेका छौँ, जब एउटा मात्रै 5वटा विकास क्षेत्रमा 5वटा सदस्य गर्दाखेरि ठुलो हार्स ट्रेडिङ हामी सबैले भोगेकै हो। त्यसैले त्यो गर्नु चाहिँ अब कसरी के सोचेर गर्नु उहाँहरू थाहा छैन। अहिलेलाई त्यो विभेदले, सङ्ख्यात्मक विभेदले गर्दा त्यसलाई ड्रप गर्ने र 274ले गर्दाखेरि यो पछि जस्तो विभिन्न देशमा जहाँ संविधान बने त्यहाँ स्थायी रूपमा एउटा बाउन्ड्री को लागि जहाँ माने सीमा विवाद निर्धारण आयोग बनेका छन्, त्यो दशौं वर्ष काम गरे ती आयोगहरू जहाँ जहाँ समस्या भयो त्यहाँ गएर सम्बन्धित पक्षलाई छलफल गराएर एउटा सामञ्जस्य ल्याउने र त्यो हिसाबले गर्ने त्यो कमिटीले काम गर्दै आएको छ। त्यसैले 274मा अहिले के व्यवस्था छ भने एउटा कुनै प्रदेशमा यदि समस्या छ भने त्यो प्रदेशको मात्रै होइन, सातैवटा प्रदेशको बहुमतले त्यसलाई स्वीकृति, समस्या छ मेरो अनि तपाईँसँग पनि अनुमति लिनुपर्ने, कस्तो होला त यो? जुन प्रदेशको समस्या हो त्यो प्रदेशसँग सहमति लिने भने एउटा पक्ष हो, भएभरको सातै प्रदेशलाई सोध्नुपर्ने केन्द्र के को लागि हो? केन्द्रले सातै प्रदेशलाई प्रतिनिधित्व गरे होइन, यो प्रदेशको परामर्शमा केन्द्रले गर्नुपर्ने भन्ने व्यवस्था अन्यत्र अरू पनि लोकतान्त्रिक मुलुकमा रहेको छ। अरू ठाउँमा त त्यो बाउन्ड्री कमिसनले नै एडभाइस गर्छ, तर हामी कहाँ त्यो संविधानमा व्यवस्था छ त्यसलाई सच्याएर सम्बन्धित प्रदेशको सहमतिमा केन्द्रले 2/3 मतले संशोधन गर्ने भन्ने कुरा हुनुपर्छ भन्ने हो।
संशोधनको कुरा त्यतापट्टि गयो। फेरि अर्को विषय पनि आयो नि यहाँ त, 2 नम्बर प्रदेशमा मतदाता नामावली अपडेट गर्नुपर्छ भनिएछ अहिले फेरि है पछिल्लो समयमा।
होइन, यो के भने 2 नम्बर प्रदेशको मात्रै कुरो होइन, यो के भने सबै ठाउँमा मतदाता नामावली छुट्या छ। मैले जानकारी पाएसम्म पहाड मधेसमा जुन एउटा रेगुलर प्र्याक्टिस हुन्थ्यो नि यो मतदाता नामावली कलेक्सनको, त्यो रेगुलर प्र्याक्टिस विगत वैशाखदेखि कन्टिन्युअसली सचिवहरू आफ्नो ठाउँमा नबस्ने, नजाने, नघुम्ने, त्यसलाई अपडेट गर्ने। जस्तो वैशाखदेखि अहिलेसम्म जति मान्छेले नागरिकता पाए उनीहरू मतदाता नामावलीमा एन्ट्री गर्न कुनै निर्वाचन आयोगले डेट तोकिदियो, जिल्लामा जिल्लाको डेट तोकेर 2 दिन हिँडेर जानुपर्ने मान्छेले कसरी मतदाता नामावली आफ्नो एन्टर गराउने, त्यो त छुटेछ। त्यसैले त्यसको लागि के व्यवस्था गर्ने? जस्तो नागरिकता प्रमाणपत्र देखाएर यदि कसैको मतदाता नामावली छुट्या छ भने गर्ने। हिजोसम्म कतरमा काम गर्ने मान्छे ठ्याक्कै मतदान दिने 3 दिन अगाडि ऊ आइपुग्छ भने उसले मतदान दिन पाउने कि नपाउने, ऊ यहाँको नागरिक हो कि होइन, उसको नागरिकता र पासपोर्ट छ र मतदाता नामावलीमा नाम छ भने उसको मतदाता मतपत्र के अरे उसले मतदाता नामावली प्रमाणपत्र पाएन भने उसले दिन पाउने कि नपाउने, यी इत्यादि कुराहरू छन्, कम्प्लिकेसनहरू। त्यसको पनि विगतमा पनि समाधान गरिया छ, त्यस हिसाबले अहिले पनि गर्नुपर्छ। त्यो बसेर 2 महिनाको समय बढाउने र नामावली थप्ने भन्ने कुरा होइन, यसलाई चाहिँ गलत किसिमले प्रचारित गरिया छ। मतदाता नामावली जुन छुट्या छ, जो मान्छेको सारा प्रमाण हुँदाहुँदै उनीहरूलाई छोडिया छ, त्यसको लागि के गर्न सकिन्छ भनेर सरकारको ध्यान आकर्षण गरायो हो। त्यो भनेको कुनै संशोधनको कुरो होइन, कुनै त्यो टास्क फोर्सले पनि त्यो कुरोलाई हेरेको छ।
तपाईँले भनेअनुसार सहमति के कारणले हुन सकेका छैन अहिलेसम्म? जुन हुने भनिएको थियो हुन सकेन किन?
सहमति,
बैठक पनि बस्न सकेको अवस्था छैन।
त्यो सहमति होइन, सरकारले यी बुँदाहरूलाई लिएर हामी नयाँ विधेयक लिएर जान्छौँ सदनमा, क्याबिनेटबाट पास गर्छौँ, किनभने विधेयक त क्याबिनेटबाट पास गर्नु पर्यो नि।
यदि फेल भयो भने के गर्ने फेरि?
होइन, फेल गरेर पास त के अरे संसदमा पुगेपछि पो हुन्छ त। फेल भएपछि अनि के गर्ने भने तपाईँले बोलाउनु होला अनि म जवाब दिन्छु। आज त हामी आशा गरौँ, तपाईँ पनि कामना गर्नुहोस् कि त्यो पास होस्, किनभने फेल भयो भने बेकारमा अनावश्यक जटिलता थप्छ त्यो। त्यसैले यो पास होस्, यो पास गर्नलाई सरकारले लिएर जान्छ। फेल गराउनु भनेर अहिले यहीँदेखि ल यो फेल हुन्छ भनेर गयो भने त त्यो केही मतलबै छैन त्यस्तो विधेयक लगेर।
एमाले त मतदानै गर्दैन भनेको छ, अन्य दलहरू छन्, त्यो अवस्थामा के हुन्छ भन्न खोजेँ मैले।
होइन, ठिक छ, ठिक छ, एमाले मतदान गर्दैन भने त्यो कुरो कहाँनिर सुनलाई यो सुन होइन भनेर फाइनल डिसिजन कहाँ हुन्छ? कसीमा हुन्छ। त्यस्तै कसीसम्म एमालेलाई पुर्याउन, मधेसलाई हामी छोडेर यो देशमा राष्ट्रिय पार्टी भएर हामी राजनीति गर्छौँ भनेर एमाले भनोस् न त्यहाँ पुगेर। यदि एमालेलाई मधेस पनि चाहिन्छ भने त्यो कुरो त उसले त्यही गएर भन्नुपर्छ नि त। हामीले के कल्पना गरेका छौँ भने एमाले अहिले जतिसुकै भने पनि मतदान दिने दिनमा एमाले त्यो गर्दैन। अहिले त भन्छ नै, त्यो जाँदै नजाओस्, त्यो हामी डराएर बाहिर बसौँ भन्ने होला। तर मलाई पूर्ण विश्वास छ एमाले मधेसबाट आफूलाई अहिले आइसोलेट भएको महसुस गरेका छ। त्यहाँ पुनर्प्रवेशको लागि पनि एमाले त्यसको पक्षमा मतदान गर्नुपर्ने स्थिति सृजना हुन्छ र सबै नभए पनि आवश्यक सङ्ख्या निश्चित रूपमा त्यहाँबाट आएर मतदान गर्छन् भन्ने हाम्रो कल्पना, आकाङ्क्षा, चाहना छ। एमाले पनि मधेसबाट बाहिर नहोस् भन्ने हामी पनि चाहन्छौँ, ऊ पनि एउटा खेलाडीको रूपमा रहोस् मधेसमा। त्यसैले अब एमाले त्यो चाहँदैन भने त हामीले के भन्न सक्छौँ? हामीले के भन्न सक्दैनौँ। एमाले को इच्छा त्यो होला।
भनेपछि यसरी बुझौँ, मधेसी मोर्चाको माग भनेको संविधान संशोधन पारित होस्, विषयहरू निर्वाचनमा जान्छौँ, त्यही हो।
एकदम एकदम एक्ज्याक्टली त्यही हो, एक्ज्याक्टली त्यही हो। तपाईँकै शब्दलाई म समर्थन गर्छु।
अब यहाँनिर आउँदाखेरि मधेस 2 नम्बर 5 नम्बरको त त्यति कुरा नगरौँ, 2 नम्बरको केसमा अलिकता निषेधको राजनीति भयो, नेताहरूले त्यो खालको गरे भन्ने छ। लोकतन्त्रमा त्यो राम्रो हो शुक्लजी?
सुरु कसले गर्यो भने तपाईँलाई केस त निश्चित थाहा होला, खालि मैले तपाईँको संस्मरणमा मात्रै ल्याउन चाहन्छु। इटहरीमा हाम्रो प्रोग्राम थियो आजभन्दा 1.5 वर्ष अगाडि। त्यहाँ माथिबाट ब्यानर झन्डा सबै लिएर जलाइयो र पुरा स्टेजै जलाइयो इटहरीमा। यो गठबन्धनको कार्यक्रममा एमालेका कार्यकर्ताहरू पुलिसको संरक्षणमा, एका पछाडि पुलिस राइफल लिएर उभिने, अगाडि मोर्चाका कार्यकर्ताहरूले रोक्न खोज्ने, गठबन्धनका कार्यकर्ताहरू खास गरी जनजातिहरू लडेर भए पनि रोक्न खोज्ने, तर उहाँहरू आएर पुरै स्टेज जलाइदिनु भयो। रङ्गेलीको घटना जुन भयो, हाम्रो त्यही दिन कार्यक्रम थियो, जबरजस्ती गएर एमाले त्यहाँ कसको भरमा? सत्ताको भरमा। सत्ताको भरमा हिजो उहाँहरूले गरेको कुराको ऐनामा त उभिनु हो भने त आफ्नो इमेज त आउँछ नि त। त्यसैले उहाँहरूले गरेको काम यो ठिक हो भनेर म भन्दिनँ, न हिजोको काम ठिक थियो न आजको काम ठिक थियो। त्यसैले त्यहाँ मूल दोष चाहिँ सरकारको हो, प्रशासनको हो। के हो भने हेर्नुहोस्, रूपन्देहीमा पनि उहाँहरूले कार्यक्रम गर्नुभयो, अरू ठाउँमा पनि गर्नुभयो। उहाँहरू हाइवेमा जानुभयो, भित्र प्रवेश गर्नु भएन, हुलाकीतिर छिर्नु भएन। राजविराजमा पनि उहाँहरूले सप्तरीमा रूपनीमा कार्यक्रम गरेको भए उहाँहरूको मेची महाकाली अभियान अधुरो हुन्थेन, अश्वमेधमा उहाँहरूको बाधा पुग्नेवाला थिएन। तर उहाँहरूले जबरजस्ती सिङ फसाउन भिडन्त गर्न जानी जानिकन सारा स्थितिको मूल्याङ्कन भएर उहाँ हाम्रो पनि मित्रहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूको भनाइअनुसार बारम्बार रोक्दा पनि होइन, जसरी भए पनि जाने र उहाँहरू 5000 को पपुलेसन लिएर मुभ गर्नुभयो। सबै ठाउँमा 5000 को मुभिङ पपुलेसन थियो उहाँहरूको, 250 त गाडीहरू हुन्थे, बस र रूपनीदेखि त्यो स्थलसम्म एक इन्च पनि चेन टुटिया थिएन, सम्पूर्ण गाडीहरू त्यसरी लाइनमा थिए। र त्यो गरेर उहाँ जाँदाखेरि 5000 पुलिस उहाँहरूलाई प्रोटेक्सन दिइरहेको थियो, तैपनि जनताले प्रतिरोध गरे। र जब ओलीजीले भाषण गर्न सुरु गर्नुभयो अनि मात्रै त्यो रिस कहाँबाट जन्मियो, त्यसको कारक तत्त्व को, केही आँप झरेर फरक पर्दैन भन्ने को, यो माखे साङ्लो हो भन्ने त्यत्रो 20 लाख भिडलाई अल्पमूल्याङ्कन गरेर भन्नेको ती शब्दहरू सबैको कानमा मात्रै होइन हृदयमा बसिरहेछन्। त्यो घाउ पुर्ने काम अब गर्नुपर्छ। त्यही मैले सुरुमै भनेको छु, पुरिन्छ, तपाईँले र मैले मिलेर पुर्नुपर्छ।
पुरिन्छ कसरी?
दुवै पक्ष, जसले हिजो भन्यो उसले पनि, जसले गोली चलायो, चलाउन लगायो, म पुलिसको दोष दिन्न, फोन गरेर इन्सपेक्टरहरूलाई भोलि यसरी क्रस गर भनेर डिएसपी र इन्सपेक्टरहरूलाई गृहमन्त्री स्वयंले त्यो बेलाको फोन गर्नुभएछ, त्यो भएछ। त्यसैले त्यस्ता कुराहरू म के भन्छु भने त्यस्तो कुरालाई सच्याउनलाई सबैजना हामी मिलेर गऱ्यौँ भने त्यो सच्चिन्छ, सच्चिएन भने त्यो बहुत दुःखद हुन्छ। देश फेरि दुःखद मोडमा पस्यो भने अनि हामी तपाईँ मिले
दुःखसँग ल्याएको उपलब्धिहरू यही स्थितिले गुम्ने खतरा, नेताहरू दोष त तपाईँहरूलाई पनि छ, जनतालाई तपाईँहरूले नै उकास्नुभयो।
छ एकदम होइन। हामीले उकास्यौँ कि अब कसले त्यो व्यवहारले उकास्यो त्यो त छँदैछ नि। त्यो काम चाहिँ हामीले त मस्यौदादेखि उठाउँदै आएका कुरा थियो र के पनि तय भएको थियो। हेर्नुहोस्, बारम्बार हामीलाई धोका दियो सुशीलजीले, स्वर्गीय सुशील कोइरालाज्यूले हामीलाई के भन्नु भने ल 7 दिनलाई चाहिँ संविधान सभाले संविधानको कुरा गर्दैन, तपाईँहरू यो 7 दिनभित्र सारा कुरो सेटल गर्नुहोस्, हामीले हुन्छ भन्यो। साँझ राति त्यो उहाँले फोन गर्नुभयो, भोलिपल्ट बिहान 7 बजे के आयो भने होइन अब रोकिँदैन, अगाडि बढ्छ। त्यहाँनिर फरक पर्यो हेर्नुहोस्। त्यस पछाडि ओलीजीको टाइममा सम्पूर्ण कुराहरूको व्यापक छलफल भयो, 36 पटक वार्ता भयो, बल्ल बल्ल सहमतिको नजिकमा हामी पुग्यौँ। हस्ताक्षर गर्ने बेलामा अदृश्य ठाउँमा फोन भयो र त्यो सहमति त्यहीँनिर रोकियो। अब अहिलेको सरकारले सीमाङ्कन लगायतका विषयको संशोधन गर्ने अनि त्यसपछि संविधान कार्यान्वयन गर्ने भनेको छ। अहिले फेरि त्यही गतिमा हामीलाई धकेलिँदैछ अनि दोष तैपनि हामी लिन तयार छौँ, तैपनि हामी लिन तयार छौँ, तर दोष दिनेहरू पनि त्यो दोष बोक्नु पर्यो र त्यसको चाहिँ निराकरण गर्नु पर्यो।
मधेसी जनताहरू भनेका छन् कि केही कुराहरू आउँछन्, नेताहरूले बोले आफ्नो ठाउँमा भयो, एउटा त्यस्तो खालको मानसिकता केन्द्रमा के बोले थाहा छैन, तर इन्टरनल स्थानीय तहमा जनताले जुन प्रतिनिधि थिएन त्यो प्रतिनिधि चुन्न चाहन्छ, यति बेला कुरा फरक भयो भन्ने कुरा पनि आउँछ बाहिर।
होइन होइन, हेर्नुहोस्, तपाईँले कुनै पनि तहको मधेसवादी दलको त कुरै छोडिदिनुहोस्, काङ्ग्रेस एमाले माओवादीको जो मधेसी बाहुल्य क्षेत्रमा राजनीति गरिरहेको कसैलाई पनि तपाईँले बोलाउनुहोस्, सोध्नुहोस् कि तपाईँ आजको परिस्थितिमा मधेस मुद्दाको समाधान नगरिकन निर्वाचनमा भोट माग्न जान सक्नुहुन्छ? कदापि होइन। यो कुरो हाम्रो होइन, काङ्ग्रेसले पनि आफ्नो दलमा बनाएको छ, एमाले पनि बनाएको छ, माओवादीले पनि बनाएको छ। दोष मात्रै मधेसवादी दललाई दिन्छ र हामी त्यसलाई विषलाई पिउन तयार छौँ। यदि हामीले विष पिएर त्यो समस्याको समाधान हुन्छ भने we are ready for that, तर समाधान हुनुपर्छ। यो कुरो हामीले मात्रै भने होइन, जनताले फरक चाहेको भए त उहाँहरू किन भोट माग्न तयार हुनुहुन्न त?
स्थानीय तहको निर्वाचनका लागि त्यो माहौल बनेको, तपाईँहरूले आन्दोलन सँगसँगै विभिन्न खालका निर्वाचनका केही गतिविधिहरू पनि तपाईँहरू सञ्चालन गरिरहेको बताइदिनुहोस्। अहिलेको जुन खालको सहमति हुने भनिएको छ, इन्टरनल रूपमा यो सहमति सम्भावना कतिको छ? सहमति हुन्छ या हुँदैन?
हामी त पूर्ण रूपेण विश्वास गरेर अगाडि बढ्छौँ, सहमति होस् भनेर हामी पनि निर्वाचनमा भाग लिन चाहन्छौँ, निर्वाचन होस् भनेर हामीले चाहिरहेछौँ। सहमति होस्, सहमति भएर प्रस्ताव पनि पारित होस्, उहाँहरूको पनि वचन रहोस्, हाम्रो पनि वचन रहोस्, हामी त्यसैको the end चाहन्छौँ।
सहमति हुन्छ त्यसो भए?
हुनैपर्छ, अर्को विकल्प नै छैन।
यदि भएन भने
होइन, भएन भने मैले भने नि, जुन दिन सहमति हुँदैन त्यो दिन कल्प, किन अहिलेसम्म त सहमतिमै अगाडि बढिरहेछ नि, अनि भोलि हुँदैन भनेर अहिले हामीले भन्यौँ भने हाम्रो प्रयासमा कमी हुन्छ। किसानले
तपाईहरुले भन्नुभयो भने हामी आन्दोलनमै छौँ, तपाईहरुले केही न केही त सजेस्ट गर्नु भएको छ जनतालाई।
हामी आन्दोलनमा
यदि सहमति भएन, संविधान संशोधन भएन, निर्वाचनमा जाने भनियो भने के हुन्छ?
होइन, त्यो निर्वाचन हुनै सक्दैन भन्ने कुरा सरकारले रियलाइज गरिसकेको छ। अब तपाईँले जुन भन्नुभयो नि, यहाँ तपाईँहरू आन्दोलनमै हुनुहुन्छ, हामी आन्दोलनमा हुँदाहुँदै त चीनबाट प्रधानमन्त्री आएको आज कति दिन भयो, 8 दिन भयो, 9 दिन भयो, उहाँहरू सुतेर बस्नु भएको छ। हामी आन्दोलन नगरेको भए त उहाँहरू महिनौ सुत्दिनुहुन्छ, कुम्भकर्ण निन्द्रामा सुत्दिनुहुन्छ। त्यसैले त्यो नसुतौँ भनेर जगाउनलाई हामीले आन्दोलन गरिरहेको छौँ। दबाबको लागि आन्दोलन हो, अझ कडा आन्दोलन त कहाँ हो र, यो त दबाबको लागि मात्रै दबाबमूलक आन्दोलन हो, त्यो हामीले गरिरहेछौँ। जनता सचेत छन् है, हामीले छल्न पाइँदैन भन्ने कुरा उहाँहरूले रियलाइज गर्नुहोस् हृदयबाट, त्यसको लागि हामीले आन्दोलन गरिरहेछौँ। कुरो त्यो।
31 त्यसो भए निर्वाचन हुन्छ
म आशा गरौँ 15 भित्र संशोधन हुन्छ,
हैन? जनताले तपाईँको कुरा सुनिरहेछन् यति बेला, मलाई पनि अलिकता उत्सुक लाग्यो।
एकदम
31 मा मधेसी मोर्चा पनि स्थानीय तहको निर्वाचनमा सहभागी हुन्छ।
प्रोभाइडेड संशोधन भयो भने। किन यो त हाम्रो स्ट्यान्ड होइन बाबा, यो सरकारको स्ट्यान्ड हो, यो सरकारको भनाइ हो। संशोधन बिना निर्वाचन सम्भव छैन भन्ने कुरा 100 भन्दा बढी शेरबहादुर देउवाजीले बोलिसक्नु भएको छ र 150 चोटि प्रचण्डजीले बोलिसक्नु भएको छ। अनि मेरो बोली किन तपाईँले त्यही कुरालाई दोहोऱ्याउन खोज्नुहुन्छ? म पनि उहाँहरूको सम्मान गर्दै उहाँहरूले बोलेकै कुरा पहिला संशोधन हुन्छ अनि निर्वाचन हुन्छ भनेर दोहोऱ्याइदिन्छु नेपाली जनताको अगाडि। यो त मैले भन्दा पनि उहाँहरूले बोलेको कुरो हो, उहाँहरूले बोलिसक्नु भएको छ। तपाईँले रेकर्ड हेर्नु, 100 भन्दा बढी छ शेरबहादुरजीले बोले सार्वजनिक रूपमा। हामीसँग बोलाए त कुरै छोडिदिनुहोस् न, सार्वजनिक रूपमा लिखित दस्तावेजको कुरो छोडिदिनुहोस्, जनताको अगाडि बोलेका छ उहाँहरूले। अब प्रधानमन्त्रीजी, सम्मानीय प्रधानमन्त्री र यो देशको सबभन्दा ठुलो दलको अध्यक्षले बोलेको कुरोलाई हामीले झुटो ठहराउन मिल्छ? कदापि मिल्दैन। त्यसैले हामीले त्यसलाई स्वीकार गर्छौँ। पहिला संशोधन हुन्छ अनि निर्वाचन हुन्छ।
हस्, धन्यवाद।
हवस्, यहाँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तराई मधेस लोकतान्त्रिक पार्टीका संसदीय दलका नेता उपाध्यक्ष सर्बेन्द्रनाथ शुक्ल। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
Issue of the day का।